आज मिति 2081 साल श्रावणको 23 गते र आज एक दुःखद खबर रहेको छ। वीरेन्द्रनगरमा सुर्खेतमा इत्राम खोलाले बगाएर एक डिबी निकेतन नामक स्कुलको विद्यालयको बस पल्टिएको छ र उक्त बसमा सवार 11 जना विद्यार्थी घाइते भएका थिए भने उक्त 11 जना मध्येमा एकजना विद्यार्थी गम्भीर घाइते भन्ने सूचना आएको थियो र हाल विद्यालयले प्रेस रिलिज गरी सबैलाई चाहिँ यो जानकारी गराउन चाहन्छ कि सम्पूर्ण विद्यार्थीहरू सकुशल आफ्ना अभिभावकहरूसँग घर फर्किसकेका छन् र सामान्य प्राथमिक उपचार र चिकित्सकको सल्लाह अनुसार र उपचार बमोजिम फर्केका छन् र उक्त घाइते विद्यार्थीलाई सुर्खेत देउती अस्पतालमा लगिएको थियो र उपचार पश्चात सम्पूर्ण विद्यार्थी घर फर्किसकेका छन्।
I don't understand why you're
नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईँहरूलाई मेरो आजको नयाँ भिडियोमा। र आजको भिडियो अलिकति दुःखदमय रहेको छ किनकि हाल आज मिति 2081 साल श्रावणको 23 गतेका दिन वीरेन्द्रनगर सुर्खेतमा इत्राम खोलाले बगाएर डिबी निकेतन नामक विद्यालयको बस दुर्घटना भएको छ र उक्त दुर्घटनामा परी 11 जना विद्यार्थी घाइते भएका थिए भने उक्त 11 जना मध्येमा एकजना विद्यार्थी गम्भीर घाइते भएका थिए र उक्त गम्भीर विद्यार्थीलाई लगायत सम्पूर्ण 11 जना विद्यार्थीलाई सुर्खेत देउती अस्पतालमा उपचारका लागि लगिएको थियो र प्रारम्भिक प्राथमिक उपचार विभिन्न एक्सरेहरू गरिसकेपछि डाक्टर चिकित्सकको सल्लाह अनुसार विद्यार्थीलाई आफ्ना अभिभावकसहित घर पठाइएको छ र त्यस पश्चात भनेको विद्यालयले हाल एउटा प्रेस रिलिज पनि गरेको छ र उक्त प्रेस रिलिज पनि म तपाईँहरू सामु देखाउन चाहन्छु। उक्त प्रेस रिलिजमा हजुरहरूले स्पष्ट रूपमा देख्न सक्नुहुनेछ र सम्पूर्ण सरकारवालालाई स्कुलको तर्फबाट चाहिँ विद्यार्थीहरू सकुशल घर फर्किसकेको सामान्य चिकित्सक परामर्श तथा प्राथमिक उपचार पश्चात चाहिँ र त्यसैका लागि चाहिँ भोलिका दिन चाहिँ भोलि 24 गतेका दिन चाहिँ स्थानीय बिदा एउटा सोखको रूपमा चाहिँ विद्यालयले चाहिँ स्थानीय बिदा गरेको छ र सम्पूर्ण कक्षा पिजीदेखि नै कक्षा 11 सम्मका पठन पाठनहरू बन्द हुने सूचना पनि विद्यालयले गराएको छ। सम्पूर्ण सरकारहरूलाई म पनि यस भिडियो मार्फत सूचना दिन चाहन्छु र विशेष गरी यो इत्राम खोलाको सम्बन्धमा म हजुरहरूलाई भन्न चाहन्छु। म त्यसै स्थानमा यसै सुर्खेतवासी रहेको हुनाले र यस्तै श्रावणको महिनामा करिब 2 वर्ष अगाडि म त्यहाँ गएको बेलामा एकदमै ठुलो भलो आएको थियो र मेरै आँखा अगाडि एउटा स्कुटी पनि त्यस स्थानमा पल्टिएको थियो र मान्छेहरूद्वारा पछि उद्धार गरिएको छ र उक्त स्कुटी चालक त्यहाँ एउटा पाइप रहेको थियो, एउटा ठाडो मतलब तेर्सो मुखीको एउटा पाइप थियो र त्यसमा गएर उहाँ अड्केर बस्नुभएको थियो, नत्र भने ठुलो क्षति हुन सक्थ्यो, उहाँलाई चोटपटक लाग्न सक्थ्यो, धनजनको क्षति हुन सक्थ्यो र त्यसबाट उहाँ बचिनुभयो। र स्थानीयवासीहरूले मेरै अगाडि कुरा गर्नुभएको थियो कि यहाँ प्रत्येक बर्खामा निकै नै दुर्घटना हुने गरेको छ, निकै नै मानिसहरूलाई शास्ति खेप्न परिरहेको छ र यस स्थानमा पुल नबन्नुको कारण के हो, अत्यावश्यक रहेको छ। यस स्थानमा पुल बन्नु एकदमै अत्यावश्यक रहेको छ र यसका लागि हामीले पुलको लागि एकदमै आह्वान गर्न पनि चाहन्छौँ। खोला एकदमै ठुलो हुने र एकदमै मेन लाइनमा रहेको छ र यहाँ चाहिँ पुल जसरी भए पनि कुनै प्राविधिक परीक्षण गरेर कसरी सकिन्छ त्यस हिसाबले चाहिँ यहाँ चाहिँ एकदमै पुलको आवश्यकता रहेको छ र जनतालाई पनि सास्ती नहोस् र आवश्यकको पूर्ण रूपमा चाहिँ सम्बोधन गरियोस् र यहाँ चाहिँ छिटोभन्दा छिटो सरकारले कुनै निर्णय लियोस् र यहाँ धेरै दुर्घटनाहरू भइसकेका छन् भन्ने आइरहेको छ। यो खोला माथिबाट तीव्र गतिमा आउने र देखिँदा सानो देखिने भए तापनि एकदमै गति तीव्र भएकाले ठुलो धनजनको क्षति अहिले वर्षौँ गर्ने रहेको छ र तत्काल मैले पनि आफ्नै आँखाले प्लस कानले चाहिँ त्यहाँका स्थानीयवासीहरूद्वारा भनेका कुरा सुनेका थिएँ र मानिसहरूको एकदमै ठुलो जमघट भइसकेको थियो। तपाईँहरूलाई मैले फेरि पनि भन्न चाहेँ, सबै विद्यार्थी चाहिँ सकुशल घर फर्किसकेका छन् र मानिसहरू एकदमै धेरै आइरहेका थिए यस विषयमा हेर्नका लागि र प्रहरीले चाहिँ नजिक जान दिनुभएको थिएन किनकि सुरक्षाका हिसाबले त्यो जोखिम हुने थियो, किनकि फेरि त्यत्रो यत्रो दुर्घटना भइरहेको छ र क्रेन आएर चाहिँ क्रेनले चाहिँ बसलाई पनि निकालेको छ र बस पनि फेरि रिपेयर हुन जाला र विद्यार्थीले एउटा ट्रमाटाइज पनि भयो होला किनकि यत्रो ठुलो दुर्घटना भइसकेपछि साना विद्यार्थीलाई चाहिँ धेरै नै गाह्रो भएको छ होला। सम्पूर्ण विद्यार्थीहरू कुशल सकुशल हुनुहुन्छ भन्ने खबर आइसकेको छ। म भगवान्लाई धेरै धेरै मेरो यसै स्थानदेखि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। हे भगवान्, धेरै धेरै कोटि कोटि प्रणाम रहेको छ। यसै गरी सम्पूर्णको रक्षा गरिदिनुहोस्, कुनै हाम्रो देशमा त्यस्तो दुर्घटना नहुन् है, ठुला ठुलो दुर्घटनाहरू नहुन्। आज एउटा हेलिकप्टर पनि दुर्घटना भएको छ, त्यसको लागि पनि म संवेदना व्यक्त गर्न चाहन्छु। र यो बस पनि दुर्घटना भयो, ठुलो जनधनको क्षति हुन पाएन, त्यसको लागि एकदमै धेरै धेरै आभारी रहेको छु म भगवान्प्रति। र यसै गरी नै ठुला ठुला आन्दोलन, ठुला ठुला एक्सिडेन्टहरू नहुन्। आन्दोलनको कुरा किन आयो भन्दाखेरि बङ्गलादेशको जुन आन्दोलन थियो त्यस विषयमा चाहिँ मेरो आन्दोलन भन्ने कुरा पनि आइरहेको छ। त्यस विषयमा म छुट्टै भिडियो बनाउनेछु। र बस पनि क्रेनले निकालिसकेको छ, हजुरहरूले देख्न सक्नुहुनेछ। र त्यस गरी चाहिँ बस कसरी पल्टेको थियो भन्ने कुरा पनि तपाईँ देख्न सक्नुहुन्छ। यसरी तल गएर बसिरहेको थियो बस, फङ्लाङ्गे एक पल्टाङ खाएछ। त्यसपछि आज चाहिँ विद्यार्थीहरूले चाहिँ त्यहाँ स्थानीयले सिसा पनि फुटेको रहेछ। त्यसपछि त्यही सिसा फुटेको उपचार गर्न सहज भएको भन्ने मेरो चाहिँ एउटा अनुमान रहेको छ। र भिडियो हेर्छ मेरो दिनुभएकोमा धेरै धेरै धन्यवाद। र यस्तै र भिडियो हेर्नका लागि च्यानल सब्सक्राइब गर्न नबिर्सनु होला। Signing off. See you soon. Love you all and see you at the next vlog. Bye. Thanks for watching.